साथीहरू, good morning, welcome back to my channel. हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु।
म त सन्चो छैन।
दुई दिन पछाडि साथीहरू, मेरो चाहिँ हिजो खुट्टा, अस्तिको दिन खुट्टा कस्तो क्या फेरि यस्तो फडाक्क भएर चाहिँ टेक्न भएन नि त साथीहरू। अनि आज चाहिँ अलिक ठिक भएर चाहिँ म चाहिँ भ्लग स्टार्ट गर्दैछु। सबैजनाले हेर्दै गर्नु होला आजको भ्लगमा चाहिँ के छ भनेर होइन साथीहरू। यहाँ चाहिँ मेरो बुढाले हेर न हेरेको मलाई। अब हामी बुढाबुढी चाहिँ यहाँनिर अब मम्मी पनि हुनुहुन्न नि त, अनि मम्मीको सुँगुरको चारो सकिएको छ क्या साथीहरू। अनि हामी चाहिँ सिमल तरुलको पत्ता टिप्नलाई जाँदैछौँ। अनि एकछिनमा चाहिँ हामी सिमल तरुल पनि लान्छौँ। अनि सिमल तरुल लगेर हामी पनि उहाँ उसिनेर खाने साथीहरू। भरे चाहिँ हामी सिमल तरुल खन्छौँ। अहिलेलाई चाहिँ सबैजनाले हेर्दै गर्नु। डुको बोकेर चारो खोज्न जाने।
अनि यो को अरे? ढ्याब्रे। यहाँ चाहिँ हाम्रो ढ्याब्रे हुनुहुन्छ। ढ्याब्रे।
हामी चाहिँ अब बारीमा चारो टिप्न जाँदैछौँ। सिमल तरुलको पत्ता साथीहरू। मम्मी नभएर चाहिँ यहाँ हाल्ने पानी हाल्ने बेला भएको लसुन पनि। भाउजू पनि आउनु त एकछिन छिटो हुन्छ। सिमल घारी भरे सिमल खन्नुपर्छ नि बुढो।
भन्दिनँ म,
यहाँ यी मम्मीले खनेर अस्ति आन्टीलाई लगिदिनु भएको त्यो सिमल तरुल त अब कालो भयो नि, आन्टी जानु भएन त।
तिमी खाऊ न त नि।
साथीहरू हामी चाहिँ यसरी नहल्ला। फाइनली साथीहरू हामी चाहिँ यसरी यस्तोको मम्मीले चाहिँ यस्तोको उयो बनाउनुहुन्छ नि त चारो। अनि यस्तोको चारो पकाउनुहुन्छ। यता दुईवटा माउ ब्याएको छ, धनी चाहिँ छैनन्। अब यसरी निस्काएको यस्तो, अनि अब सिमल तरुल खन्दैन नि त। अनि त्यही भएर यसरी पत्ता टिपेर घरतिर यसरी ल्याइदिएर पनि हुन्छ, मम्मीले पकाइदिनुहुन्छ। आज त मम्मी हुनुहुन्न नि त, मम्मी दुई दिन भयो मामामा जानुभएको। आज त हामी पनि घर जाने नि, आज त हामी पनि घर
नजाने अझै बस्छ न एक दुई महिना चाहिँ।
जाने साथीहरू। आज त हामी पनि घर। हाम्रो चाहिँ भारी पुगिसकेको छ, एक डोको भइसकेको छ होइन। अब हामी चाहिँ काट्ने क्या साथीहरू यसलाई पनि जाउँ बुढो। अब हामी चाहिँ घर लगेर काट्छौँ। यतादेखि जाउँ ल, यहीँ त काट्ने हो चारो।
सर्पले टोक्ला नि।
सर्पले टोक्दैन,
ओइ मलाई लाग्छ नि त्यो फेरि छोड्यो भने त।
लाग्दैन हौ, यो सुकेको बाँधिदिनु न। के भयो
यता चाहिँ सुँगुर ब्याइरहेछ, दुई माउ सुँगुर ब्याइरहेछ।
साथीहरू?
माउ यहाँ छ एउटा, अनि बच्चाहरू यता छ, बच्चाहरू सबै 8वटा बच्चा छ यसको चाहिँ।
काट्नुहुन्छ
र अर्को पनि छ, दुईटा माउ बिहा छ, दुईटा सुँगुर। अर्को यहाँ छ अर्को सुँगुर। र बच्चाहरू यहाँ छ, यसको पनि 8वटै छ बच्चाहरू यसको पनि। दुईटा माउ 16वटा बच्चा छ है।
पिरा ल्याइदिएर आउनु हो। ए रोमनजी, त्यहाँनिर त्यो कुखुराको खोरमा उयो चाहिँ ल्याइदिएर आउनु।
के यो त्यो रक्सी पकाउने भाँडाहरू?
अनि तपाईँलाई पनि बुढा ल्याउनु। उता उयो छ हौ काट्ने खुर्पा छ हौ। हर साँझ बिहानी, हर साँझ बिहानी,
ए सिँगारै पो भइदिएको।
जीवन साथी तिमीलाई छ मेरो कसम, त्यहाँदेखि त आउँदैन। ल साथीहरू, म चाहिँ अब यहाँनिर चारो काटिदिँदैछु होइन। अनि एक भाँडा पकाइदिएर राखिदिने नि त अब, किनभने मम्मीले चारो हाल्दैन बुनी भनेर जानुभएको थियो।
अनि अब अहिले चाहिँ दिने चारो छैन, बिहान चाहिँ दिएँ। अनि अब 2-3 टाइम दिनुपर्छ। दुइटै सुँगुर चाहिँ ब्याएको छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसरी काटिदिँदैछु, काटेर अब बसाइदिन्छु। अनि मम्मी, अब मम्मी मामालाई देखि कतिखेर आउने हो, एकछिनमा आउँछु भन्नु आउने होला। अनि बिचरा मम्मीलाई पनि भरे धावा धावा हुन्छ नि त, अब चारो नहुँदा अब घरमा बसेर काम पनि केही छैन। अनि त्यही भएर अब कुन गीत गाउनु भनिदिनु त रोमन?
नगाउ,
म त गाइदिन्छु त।
नगाएकै राम्रो।
मलाई पहिला पहिला क्या, पहिला पहिला मलाई कस्तो मोडल बन्ने रहर लाग्थ्यो हौ सानोमा।
ए
मोडल गीतमा खेल्न होइन मन लाग्थ्यो क्या, कस्तो मोडल बन्न मन लाग्थ्यो।
अहिले पनि बनाउन त के भन्नु,
अहिले त अनि खोइ कहाँ बन्नु, हाइट त्यस्तै सानो छ। साँच्चीको भनेको सानोमा मलाई मोडल बन्ने सपना थियो कि मेरो गीतमा खेल्ने छ चाहिँ 90 किलो।
ज्यान छ, ज्यान छ 90 किलोको।
अचम्म गीतमा खेल्न मन लाग्थ्यो क्या।
किन छैन?
यो चाहिँ मेरो सपना सपना नै रहने भयो, अब के गर्नु होइन। अनि यस्तै हो। गीत पनि मलाई गाउन त आउँछ नि, तर गीत पनि म फेरि खतरा गाइदिन्छु नि थाहा छ। पहिला त स्वर पनि कस्तो मजाले गाउन आउँथ्यो, अहिले त गाउन गाइँदैन। पहिला पहिला त अब गाइन्थ्यो नि त, हरेक कुरा जे गर्दा पनि गीत गाइन्थ्यो। अनि एकचोटि क्या मैले यो कुन गीत पो एकचोटि कुन गीत आएको थियो, एकचोटि गाउँदाखेरि बेडले थोरै कराएको होइन नि, के पो थियो, अलिक त्यो छाडा छाडा गीत छ क्या। त्यो चारो त सबै उछिटियो त अनि।
के गरेको त्यो त, किन खनेको?
अनि हेर्नु त भगवान् धुलो,
यो खरानी त्यहीँ राख्दा चाहिँ बल्दैन।
यो खरानी लसुन बारीमा हाल्नुपर्छ क्या।
चारो काटिसकेको यति हो, यतिले पुग्छ यति चारोले।
अब यसमा यति हाल्नुपर्छ नि त।
के के
यसमा अब यसमा कुँदी हाल्नुपर्छ, अनि के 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 हाल्नुपर्छ मैले म चाहिँ चारो पकाउँदाखेरि अब कुँदी अनि चोकर ब्रानहरू ल्याउँदाखेरि यो पानी बस्ती लानु भयो दिदी, यो पानी बस्ती होला सायद। त्यो चाहिँ उसो भनेर लगाएको। अझै पानी पुगेन हौ
पुग्यो, धेर हाल्नु हुँदैन।
साथीहरू। फाइनली अब मैले चाहिँ चारो सारो काटेर पनि रेडी बनाएर अब आगो फुक्दिनै लागेको होइन। दाउरा त मम्मीको यति दाउराले पनि होइन, हाम्रो मम्मीले चाहिँ कस्तो मजाले पकाउनुहुन्छ है रक्सीहरू पार्नुदेखि लिएर। कस्तो गर्मी पो भयो त। फाइनली साथीहरू आजको भिडियो चाहिँ यति समय भयो। सबैजनाले हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू।
अनि thank you for the watching video. Bye bye साथीहरू।